समग्र जनता जो देश त्यो सरकारको दृष्टिकोणबाट त्यो परिवारका न्यूनतम आवश्यकता, समयानुकूल आवश्यकताहरू कसरी पूर्ति गर्ने र जुन थोरै हाम्रो सीमित आम्दानीहरू छ ती आम्दानीहरूलाई प्राथमिकताको आधारमा कसरी खर्च गर्ने, अनगिनित जहाँ पनि खर्च गर्ने त्यो सुविधा हामीलाई छैन, किनभने त्यत्रो ठुलो स्रोत छैन। इभन विकसित देशहरूमा पनि जहिले पनि स्रोतको अभाव भइरहेको हुन्छ। किन अभाव भइरहेको हुन्छ भने उनीहरूको विकास सँगसँगै मान्छेका आकाङ्क्षाहरू र आवश्यकताहरू बढिरहेका हुन्छ, त्यही अनुसार उनीहरूले अपेक्षा गरिरहेका हुन्छ, एक्सपेक्टेसन गरिरहेका हुन्छ। त्यसकारण उनीहरूले पनि सधैँ हामीलाई यथेष्ट रिसोर्सेस भएन, सबै जनताका आकाङ्क्षाहरूलाई पूर्ति गर्न सकिएन भन्ने गुनासो त्यहाँ हुन्छ। त्यसकारण हाम्रो जस्तो देशमा अझै हाम्रो जुन चाहिँ पोटेन्सियल स्रोतहरू छ, सम्भाव्य स्रोतहरू छन्, रिसोर्सेसहरू छन्, त्यो बाहिर प्रकट भइसकेका छैन। हामी धनी देश हो, तर कस्तो धनी देश भने जस्तो एउटा सन्दुक, अचेलको भाइ बहिनीहरूलाई त्यो थाहा नहुनु पनि सक्छ, एउटा सन्दुक हुन्थ्यो, ठुलो बाकस, त्यसमा सुन हिरा सबै हुनसक्छ, तर त्यसलाई ठुलो एउटा तालचा लगाएर राख्यो। अब छन त सबै छ, प्रयोग गर्न पाइएको छैन भने जस्तै हाम्रो देशमा सबै चिज छ, तर त्यसलाई हामीले उपयोगमा ल्याउन सकिरहेका छैनौँ। त्यसकारण त्यो उपयोगमा बढीभन्दा बढी हाम्रो साधन स्रोतलाई कसरी उपयोगमा ल्याउने र कसरी आवश्यकता अनुसार खर्च गर्ने, त्यो नै बजेटको मूलभूत सिद्धान्त हुनुपर्छ। र हाम्रो देशको बजेटको कुरा गर्दा समस्या कहाँ छ भने हाम्रो जुन स्रोत छ त्यसको सही ढङ्गले खर्च गरिरहेको छ। हाम्रो समस्या त्यहाँनिर छ। तपाईँहरूलाई म जानकारी दिउँ, तपाईँहरूले आफैले पनि चेक गर्न सक्नुहुन्छ। हाम्रो रेभिन्यू जिडिपी रेसियो बङ्गलादेश र इन्डियाको भन्दा ज्यादा छ। भने मतलब के हो तपाईँलाई थाहा छ, ब्याचलर पढ्ने साथीहरूलाई रेभिन्यू जिडिपी रेसियो भन्ने थाहा छ। त्यो भनेको जति राजस्व या रेभिन्यू वर्षभरि भनौँ न जनरेट हुन्छ र जति हाम्रो टोटल ग्रोस डोमेस्टिक प्रडक्ट जुन राजस्व उत्पादन हुन्छ त्यसको रेसियो निकाल्दाखेरि हामीले हाम्रो यो चाहिँ जिडिपीको तुलनामा जुन राजस्व उठ्छ, भारतको जिडिपीको तुलनामा उठ्ने राजस्वको रेसियोभन्दा हाम्रो ज्यादा छ। त्यस्तै बङ्गलादेशको जति त्यहाँको चाहिँ राजस्व उत्पादन छ, जिडिपी छ, त्यसको रेसियोमा जति चाहिँ राजस्व उठ्छ त्योभन्दा हाम्रो ज्यादा छ। फेरि भोल्युममा होइन नि, बुझिरहेको, रेसियो पर्सेन्टेज। तर पनि उनीहरूको ग्रोस डोमेस्टिक प्रडक्ट वार्षिक आर्थिक वृद्धि दर नेपालभन्दा ज्यादा छ, भारतमा ज्यादा छ, बङ्गलादेशमा ज्यादा छ। भारतमा त यसपालि 8.2% चाहिँ त्यहाँको इकोनोमी ग्रो गर्यो, हाम्रो 4% पनि पुग्न सकेका छैन। बङ्गलादेशको पनि हामीभन्दा ज्यादा छ। त्यस्तै गरेर अर्को खर्चको कुरा गरौँ। खर्चको कुरा गरियो भने पनि बङ्गलादेश र इन्डियाको एक्सपेन्डिचर जिडिपी रेसियो अर्थात् खर्च राजस्व उत्पादनको तुलनामा जुन रेसियो जुन छ हाम्रो ज्यादा छ। हामीले राजस्व पनि ज्यादा उठाएका छौँ जिडिपीको रेसियोमा, खर्च पनि हामीले जिडिपीको रेसियोमा ज्यादा खर्च गरिराखेका छौँ, खर्च पनि गरिरहेका छौँ, तर उत्पादन चाहिँ उनीहरूको भन्दा कम भइरहेको छ। यो त सरकारी कुरा हो। सरकारको करिब करिब हाम्रो चाहिँ 20%, 25% जति भन्छन् हाम्रो टोटल हाम्रो चाहिँ जुन उत्पादन हाम्रो अर्थतन्त्रको हुन्छ, अरू निजी क्षेत्रले चाहिँ उत्पादन गर्छ, खर्च गर्छ, आम्दानी गर्छ, त्यो ठुलो छ सरकारले खर्च गर्ने भन्दा। अब निजी क्षेत्रको हेर्नु, गत 5-6 वर्षको सबभन्दा ज्यादा हामीले ऋण प्रवाह गर्यौँ ब्याङ्किङ सिस्टमबाट। राष्ट्र ब्याङ्कले उधार त्यस बेलामा यो मोनिटरी पोलिसी, मौद्रिक नीति अप्नायो, सहज रूपमा ब्याङ्कहरूलाई चाहिँ सस्तो दरमा सहज किसिमबाट ऋण प्रवाह गर्यो, ब्याङ्कले पनि सस्तो दरमा प्रवाह गर्यो। 2018 जुलाई र 2021 जुलाईमा मात्रै कति 24 खर्बबाट 41 खर्ब कति पुग्यो, देशको नै ऋण प्रवाह हो। तर अहिले के भइरहेछ, ऋण तिर्न सकिएन भनेर हाहाकार भइरहेछ। भने मतलब के हो, ऋण किन तिर्न सकिँदैन भन्दा जहाँ लगानी भयो प्रतिफल आएन, कुठाउँमा लगानी भयो, गलत ठाउँमा लगानी भयो। गलत ठाउँमा भएपछि एउटा परिवारमा थोरै चाहिँ त्यहाँ चाहिँ 1 लाख चाहिँ बचत भयो, आफ्नो खर्च कटायो, यो म लगानी गर्छु भनेर त्यो परिवारको मुलीले निर्णय गर्यो। त्यो चाहिँ उत्पादन बढाउने, कृषक छ भने कृषि जसरी गरिरहेको छ त्यसलाई चाहिँ त्यसको चाहिँ प्रविधिमा नयाँ प्रविधि प्रयोग गरेर, नयाँ टेक्निक्सहरू प्रयोग गरेर उत्पादन बढ्यो भने 1 लाख लगानी भयो भने 2 लाख आम्दानी हुन्छ। तर हाम्रो निजी क्षेत्रले पनि त्यो पैसा लिएर त्यसरी 1 को 2, 1 को 1.5 गर्ने ठाउँमा गरेन। काहीँ यो त जग्गामा बढ्या बढे गर्दा भनेर चाहिँ गर्थ्यो, गलत किसिमको। सेयरमा बढ्या बढै छ, अब पनि बढ्छ भनेर गर्दै, कतिपय बेचो फिजुल खर्चमा गर्दै भनेपछि तिर्ने बेला त आम्दानी भएन, जग्गाको भाउ घट्यो, बिक्री भएन। भनेपछि त्यो निजी क्षेत्रको लगानी पनि ठिक ठाउँमा नगएको हुनाले उत्पादन बढ्यो। त्यस्तै हाम्रो सरकारी खर्च पनि ठिक ठाउँमा भइरहेछ। अहिले हाम्रो सल्लाहकारजी पनि आउनु, मैले पोहोर सालको बजेट पछि धेरै दबाब मैले पनि झेलेँ र तर एउटा के डिटर्मिनेसन गरेँ भने यो सालको बजेटमा अनुशासनलाई प्राथमिकता दिने, फिजुल खर्च नगर्ने, ठुला ठुला बिल्डिङमा जो 5-7 वर्षमा चाहिँ लगानी 6 अरब 7 अरबका बिल्डिङहरू चाहिँदैन चाहिने ठाउँमा बिल्डिङ बनाउन्जेल त अलिकति डन्डी पनि बिक्री भयो, सिमेन्ट पनि बिक्री भयो, अलिअलि काम इन्जिनियर ओभरसियरले पनि काम पाए, कामदारले पनि पाए, अलिकति त्यसले कन्ट्रिब्युट गर्यो। बिल्डिङ बनिसकेपछि त्यसपछि त्यसले चाहिँ के उत्पादन गर्छ? उत्पादन दिँदैन। ठुला ठुला बिल्डिङहरू, इभन पालिका भवनहरू पनि कतिपय चाहिँ भवन अर्थ मन्त्रालयमा बस्नुभन्दा ठुल्ठुला, त्योभन्दा डबल ट्रिपल साइज गाउँपालिका भवन। यसरी कुठाउँमा लगानी भएको हुनाले के भएको छ भने हाम्रो ग्राह्यस्थ उत्पादन जसरी बङ्गलादेश इन्डियामा बढिरहेछ, हाम्रो बढिरहेको छैन। उनीहरूले ठिक ठाउँमा लगानी गरे, हामीले कुठाउँमा लगानी गऱ्यौँ। र यो बजेटले त्यो फन्डामेन्टल क्वेसन, हाम्रो अर्थतन्त्रको समस्याको फन्डामेन्टल आधारभूत प्रश्नको उत्तर दिएन। हामीले के कार्यविधि बनाएका थियौँ भनेदेखि 3 करोडभन्दा अब कुनै पनि हामी विकास निर्माणमा 3 करोडभन्दा तलको आयोजना केन्द्र सरकारले नगर्ने भनेर कार्यविधि नै पास गर्यो। प्रधानमन्त्रीले हामी हटिसकेपछि, गठबन्धनबाट हटिसकेपछि पनि बोल्दै हिँड्नुभयो, 3 करोडभन्दा तल हुँदैन हुँदैन भनेर।
तर अहिले 3 करोडबाट तल उहाँ गइसक्नु, फेरि कनिका छर्या जस्तै हुने भइसक्यो। अब त्यसरी बालुवामा पानी हालेपछि
है त्यो अरू
अनि परिणाम कहाँ आउँछ? ग्रोथ रेट अरू जस्तो 6, 7, 8% पुगेन भनेर कहाँबाट पुग्छ? त्यसकारण हाम्रो यदि हामी ठिक ठाउँमा हाम्रो अर्थतन्त्रलाई लाने हो भने सम्पूर्ण सम्भावना छ, तर अनुशासनको खाँचो छ। वितरणमुखी होइन, उत्पादनमुखी लगानी जरुरी छ। अब हाम्रो चाहिँ बजेटको चाहिँ सबै ऊ हेरौँ, त्यसको फिचर हेऱ्यौँ भने
बोलाएको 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 गरेर आएको
हाम्रो अहिले 18 खर्ब 60 अर्बको बजेट प्रस्ताव गर्नुभएको छ।
70पल्ट
पोहोर साल 17 खर्ब 51 अर्ब थियो, 1 खर्ब 9 अर्ब उहाँले चाहिँ बढाउनु भएको छ। यो बढाइराख्दा अब आम्दानी कहाँबाट देखाउनु भयो?
बिरामी दुईवटा कार्यक्रम थियो।
यो विद्यार्थीहरू नोट गर्नुभयो। आम्दानी कहाँबाट देखाउनु भयो भने 90 अर्ब
म सकिनँ कि भ्याइनँ कि
थप ऋण निजी क्षेत्रको यो जुन ब्याङ्क छ, ब्याङ्कबाट लिने ऋण निर्णय गर्नुभयो। पहिला 2 खर्ब 40 अर्ब प्रस्ताव थियो, अहिले 3 खर्ब 30 अर्ब उहाँहरूले यो ब्याङ्कहरूबाट सरकारले ऋण लिने निर्णय गर्यो। निजी ब्याङ्कहरू, सरकारी ब्याङ्कहरूबाट सरकारले ऋण लिएपछि त्यसको प्रभाव के हुन्छ? निजी क्षेत्रमा जुन ऋणको आवश्यकता हुन्छ त्यो सरकारले लिदियो ठुलो मात्रामा। 89 अर्ब सरकारले लिदिएपछि के हुन्छ? निजी क्षेत्रलाई उपलब्ध ऋण कम हुने भयो, ब्याङ्कमा त थोरै बाँकी रहने। अब निजी क्षेत्र अहिले चाहिँ अलिक ब्याज पनि कम हुँदैछ। अब निजी क्षेत्रको चाहिँ माग बढ्नासाथ
पढाएर खुसी भइरहेको छ। एमाले
दिने त्यति हुँदैन, ब्याङ्कसँग पैसा हुँदैन। नभएपछि के हुन्छ? ब्याङ्क ब्याज दर बढ्छ, डिमान्ड एन्ड सप्लाई, माग बढ्यो भने आपूर्ति कम, माग ज्यादा भयो भने के हुन्छ? मूल्य वृद्धि हुन्छ। अब इन्ट्रेस्टको कुरामा इन्ट्रेस्ट बढ्छ। अब त्यही हुनेवाला छ। त्यति मात्रै होइन, सरकारले ऋण लिइरहेछ, यो ब्याङ्कहरूबाट लिने ऋण सामान्यतया सर्ट टर्म ऋण हुन्छ, छोटो छोटो समयमा 2, 4, 5, 7 वर्षमा तिर्नुपर्छ।